स्वागत छ मार्केट वाचको अर्को नयाँ एपिसोडमा। म श्रद्धा अर्याल। मार्केट सम्बन्धी नयाँ सूचनामूलक जानकारी आजको कार्यक्रममा रहनेछ। आजको मार्केट वाचमा सेयर बजार 11.4 अङ्क र सुनको मूल्य एकैपटक 800 रुपियाँले बढेको प्रसङ्ग छ। त्यसैगरी मिथिला आर्टको प्रसङ्ग प्रोडक्ट अफ the डेको रूपमा रहेको छ। कार्यक्रमको सुरुमा आइतबारको सेयर बजारतर्फ लागौं। नेपाली पुँजी बजारमा नेप्सेले साताको पहिलो दिन पनि कीर्तिमान राखेको छ। गत साताको बिहिबार पनि अघिल्ला सबै रेकर्डहरूलाई तोड्दै 1251.42 बिन्दुमा बन्द भएको नेप्से परिसूचक आइतबार बढेर 1262.82 बिन्दुमा पुगेको छ। आइतबार बजार खुले लगत्तै नेप्से 1270 अङ्कको हाराहारीमा पुगेको थियो। अघिल्लो भन्दा आइतबारको नेप्से 11.4 अङ्कले बढेको हो, जुन 0.91% वृद्धि हो। आइतबार सबैभन्दा बढी हाइड्रो पावर समूह 33.88 अङ्कले बढ्यो भने ब्याङ्किङ समूह 12.78 अङ्कले बढ्यो। आज कुल 124 कम्पनीको सेयर कारोबार भई 75,47,77,429 रुपियाँको टर्नओभर भएको छ। समग्रमा आइतबारको सेयर बजारको जानकारी लिन हामी सनी सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 42मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी प्रमोद सापकोटाबाट।
नेप्से आज समग्र सबै इन्डेक्स बढेको छ। नेप्से आज 1262.40 1262 लगभग 1263 अङ्क नै आज पुगेको छ। 1270 पुगेर अलिकति करेक्सन भएर 1262मा चाहिँ स्ट्यान्ड रह्यो। आज समग्र कम्पनीहरूको इन्डेक्स बढेको छ। आजको टर्नओभर 72 लगभग म्यानुअल बाहेक 73 करोडको काम भएको देखिन्छ। आज ब्याङ्किङ 12 अङ्क 13 अङ्कले बढेको छ र 1262 पुगेको छ। त्यसै सेन्सिटिभतिर पनि 272 भएको छ भने इन्सुरेन्स सेक्टर 55.15 भनेपछि इन्सुरेन्स पनि आज बढेको देखिन्छ, 48 अङ्कले बढेको देखिन्छ। मार्केट क्यापिटलाइजेसन आजको हिसाबमा 13 खर्ब पनि नाघिसकेको छ हाम्रो मार्केट क्यापिटलाइजेसन। आजको समग्र इन्डेक्सहरू सबै प्लस प्लसै छ। आज प्रायः सबै कम्पनीहरू बढेकै छन्। ब्याङ्किङ सेक्टरहरू, इन्सुरेन्स सेक्टरहरू, होटल सेक्टरहरू सबै बढेको छ आज। त्यसमा चाहिँ ब्याङ्किङ सबभन्दा बढी बढेको छ। ब्याङ्किङ सेक्टरमा एनआइबीले आज लिड गरेको छ। टप टर्नओभर हुने कम्पनीमा एनआइबी, आरएमडिसीहरू परेको छन्। कमाउनेमा एनजिबिबिएल, अपी, सगरमाथा फाइनेन्सहरू रहेका छन्। त्यसै गरी गुमाउनेमा एचपिसी, फर्स्ट माइक्रो र शुभेच्छा विकास ब्याङ्क रहेका छन्। आज जम्मा 124वटा कम्पनी काम भएको छ। प्रायः सबैको सेयर मार्केट बढेकै छ। बजार अब अहिले के हाम्रो लिक्विडिटी एकदम राम्रो छ। यतिखेर लिक्विडिटीको अवस्था सहज छ। मार्केटलाई सबभन्दा ठुलो चाहिने भनेको लिक्विडिटी नै हो होइन। फन्डामेन्टल त्यति पोर आउनुपर्ने थियो, पोर आउनुपर्ने भन्ने जुन हामीले अनुमान गरेको थियो यो अर्थक्वेकको कारणले त्यो पनि भएन। अझ राम्रो अवस्था देखियो। ब्याङ्किङहरूको पनि अहिले यो सेकेन्ड क्वार्टर रिपोर्ट पनि राम्रो आउँछ भन्ने सुनिन्छ होइन। त्यो कारणले अझै राम्रो हुन्छ भन्ने आशा छ। आजको पनि नन लाइफहरू प्रायः सब बढिरहेको छ। नन लाइफ इन्सुरेन्सहरू राम्रैसँग बढिरहेको छ। लाइफ इन्सुरेन्सहरू त्यति लिड होइन, किनभने बोनस डिक्लेयरहरू त्यति प्रायः यसपालिको त्यति राम्रो देखेको छैन। नन लाइफहरूको राम्रै देखेको छ। कम्पनी एनालाइसिस गर्नु पर्यो नम्बर एक त। बिना कम्पनी एनालाइसिस गरी लगानी नगर्नु नै उपयुक्त हुन्छ। किनभने अब मार्केट 1200 लगभग 1200 1300को अङ्कमा आइपुगिसकेको छ। यतिखेर अब फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूलाई अलि लङ टर्मसँग होल्ड गर्दा पनि लस हुँदैन भन्ने कुरा अहिले पनि देखिन्छ होइन। इपिएस मेन्टेन गरेको कम्पनीहरू किन्दा बुझेर लगानी गर्दा राम्रै हुन्छ।
सेयर बजार चाहिँ इन टोटलमा मलाई चाहिँ राम्रै लागेको छ। हुन त कसै कसैले यो चाहिँ जुवा घर हो भन्ने कुरा नि गरे, तर यो जुवा घर होइन। यो भयभरका मान्छेहरूको सबैको प्रयत्न चाहिँ यसमा के रहँदो रहेछ भने आफूले किनेको सेयरलाई चाहिँ त्योभन्दा घटीमा नबेच्ने, बढीमा बेच्ने प्रयत्न सबैको हुने हुनाले इन टोटलमा चाहिँ नि सेयरको भाउ अलिकति बढाउनलाई प्रयत्न भइराख्ने र धेर थोर बढ्दै जाने। यदि वर्स्ट पोजिसन भएन देशको विभिन्न कारण, पोलिटिकल अरू अरू कारणले कुनै नराम्रो भएन भनेदेखि इन टोटलमा चाहिँ यो अलिअलि बढ्दै नै जाने र यसले यसरी सेयरको भाउ बढ्दै जानु भनेको उद्योगपतिहरू, ब्याङ्करहरूलाई पनि उनीहरूले आफ्नो लगानीमा अलिकति सुरक्षित फिल गर्दै जाने कुरा हो नि। त्यो चाहिँ भइराखेको लाग्यो मलाई चाहिँ यसमा।
म 3-4 वर्षदेखि यहाँ सेयर कारोबार गर्दै आइरहेछु। मैले लगानी गरेपछि 290सम्म नेप्से आयो, धेरै कम भयो, धेरै घट्यो। परिता होल्ड गर्दा गर्दा जे होस् फाइदै गरेर बेचेँ, त्यो घाटा भए पनि पछि बढेपछि नेप्से बढेपछि फाइदै भएरै बेचेँ, त्यस्तो घाटा भएको छैन। मैले लगानी गरेको भन्दा बढी नै भएको छ। घरको कामसाम सक्यो अरे, बच्चा स्कुल पठायो, अनि ठ्याक्क 3 बजीसम्म यहाँबाट गयो, अनि बच्चा स्कुलबाट नि आउँछ। महिलाहरूको लागि चाहिँ एकदम राम्रै छ यो।
यो थियो आइतबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले विराटनगरको गुद्री बजारमा तरकारी फलफुलको बजार अवस्थाको चर्चा गर्दैछौँ। विराटनगरको गुद्री बजारमा यो सिजनमा सङ्कलन भएका अधिकांश तरकारी स्थानीय उत्पादन नै हुन्। यो स्थानमा अहिले स्थानीय किसानले उत्पादन गरेको काउली, बन्दा, आलु लगायतका तरकारी आउने गरेको छ। त्यस्तै प्याज, भेडे खुर्सानी, मोटरको साग, खुर्सानी जस्ता तरकारी भारतबाट आउँछ। सर्लाही, महोत्तरी लगायत तराईका जिल्लाबाट समेत गोलभेडा आउने गरेको छ। रायो साग, मुला तरकारी लगायत भने पहाडी जिल्लाबाट आउने गरेको व्यापारीहरू बताउँछन्। त्यस्तै चीनबाट लसुन र भारतबाट प्याज आयात भई साप्ताहिक हाटहरूमा पुग्ने गरेको छ। हेरौँ विराटनगरको गुद्री बजारमा भइरहेको तरकारी खरिद बिक्रीको अवस्था।
करेला, परवल, भिन्डीहरू नयाँ नयाँ सब्जीहरू आइरहेछ। बढी त अहिले बिक्ने टमाटर हो, काउली हो, बन्दा हो, यस्तै हो। टमाटर बजार तपाईँको लोकल 18 रुपियाँ, हाइब्रिड यहाँको। नवलपुरको टमाटर चाहिँ 16 रुपियाँ, अब इन्डियन टमाटर चाहिँ त्यो 15 रुपियाँ, 14 रुपियाँ। आलु अहिले 13 रुपियाँ किलो, धुपगढीको सेतो आलु, रातो 16 रुपियाँ। लोकल आलु यहाँको चाहिँ 12 रुपियाँ सेतो, रातो 14 रुपियाँ। लोकलको क्वालिटी यहाँ ग्रेडिङ अलिक कम छ, इन्डियाको क्वालिटी ग्रेडिङ राम्रो छ। त्यहाँको चाला गरेर फ्रेस क्वालिटी बनाएर छुट्याएर मात्रै पठाउँछ। यहाँ त्यस्तो होइन, यहाँ त किसानले जताभावी पठाइदियो, बजारमा 1 रुपियाँ 2 रुपियाँ कम बिक्छ। काउली अहिले त 10 रुपियाँ होलसेलमा छ हाम्रो लोकल काउली हो सबैको। यहाँ लोकल तपाईँको विराटनगर, कप्तानगञ्ज, देवानगञ्ज, नयाँ बजार, कटहरी त्यस्तै हो। खुर्सानी तपाईँको अहिले बढीभन्दा इन्डियाबाट आइरहेछ, धुपगढी, लोकल फर्बिसगञ्ज। खुर्सानी चाहिँ 40 रुपियाँ किलो, सुल्ली बङ्गालको पनि 40 रुपियाँ, 40 रुपियाँ होलसेलमा 40 रुपियाँ। लसुन त राम्रो क्वालिटीको महँगै छ, 265 रुपियाँ किलो हो चाइनिज। अनि एउटा लो क्वालिटीको चाहिँ त्यो त सस्तो हो, 30 रुपियाँ किलो, त्यो त काम नलाग्ने खालको, त्यो सब चाइना। प्याज इन्डिया हो, सब नासिक, इन्दौर, 28 रुपियाँ किलो होलसेलमा 28 रुपियाँ। इस्कुस 22 रुपियाँ होलसेलमा हो, धुपगढी बङ्गालबाट आयो। गाजर त लोकल आइरहेछ यहाँ 10 रुपियाँ किलो, इन्डियन आइरहेछ 40 रुपियाँ किलो रातो गाजर हलुवा खाने। त्यो महँगै पर्छ, इन्डियै महँगो छ त्यो। अब हलुवाको लागि त्यो यहाँ गाहकले डिमान्ड गरेको छ, मगाउनै पर्छ। मुला त 8 रुपियाँ किलो कतिमा लोकल हो, सब यहीँको लोकल। सिमी तपाईँको यहाँ अहिले बटुरिया सिमी भन्नुहुन्छ, त्यो 40 रुपियाँ किलो बिक्री होलसेलमा। जरे सिमी तपाईँले त्यो एउटा पेन्सिल सिमी पातलो खाले छ, त्यो 35 रुपियाँ किलो, सब धुपगढी हो। नेपालको सिमी आउँछ तर अलि आम्दानी कम छ, त्यो मोटो खाले हुन्छ, राम्रो खाले, त्यो अहिले 40 42 त्यस्तै हो। सागपातको बजार छैन अहिले, त्यही हो 5 रुपियाँ 7 रुपियाँ किलो राई साग, सब लोकल साग यही हो, सब विराटनगर लोकल साग। भिन्डी बिक्यो 80 रुपियाँ किलो होलसेल कलकत्ता, चुचे धुपगढी त्यही 35 रुपियाँ। यो करेला बिक्यो 80 रुपियाँ 85 रुपियाँ किलो। त्यसमा एउटा सानो खालको करेली हुन्छ, त्यो बिक्यो 60 रुपियाँ किलो। करेला ठुलो खालको साइज राम्रो हुन्छ, क्वालिटी एक नम्बर हुन्छ, स्पोर्ट क्वालिटी, त्यो 80-90। करेला चाहिँ कलकत्ताबाट आउँछ होइन, अनि त्यो करेली चाहिँ आउँछ धुपगढीबाट, सानो खाले हुन्छ। मोटो बिक्यो कतिमा 35 रुपियाँ किलो, सब अहिले धुपगढी, अहिले धुपगढीको सिजनै हो।
तरुल त्यो त लोकल यहीँको हो, कप्तानगञ्ज देवानगञ्ज सब लोकल हो। त्यो त 40 रुपियाँ, 50 40, क्वालिटी हेरेर राम्रो छ भने 50 रुपियाँ, अलिकति 19-20 छ भने 40 रुपियाँ। कागती सब इन्डियन कागती हो, मद्रास। ए महँगै छ त्यो त अहिले तपाईँको त्यही सैकडा 300, 350, 400 होलसेलरमा। रातो डल्लो भनेपछि कस्तो त्यो त बिट हो, चुकन्दर 40 रुपियाँ किलो होलसेल। चुकन्दर बिट यो सब तपाईँ कलकत्ता।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। प्रडक्ट अफ the डेमा हामीले विभिन्न प्रडक्टहरू देखाउँदै आएका छौँ। विशेष गरी नेपाली प्रडक्टहरू कसरी बन्छ त्यसको प्रोसेस र बजार अवस्था देखाउँदै आएका छौँ। त्यो बाहेक पनि हालसालै बजारमा लन्च भएका नयाँ प्रडक्टहरू हामी यस सेगमेन्टमा देखाउँछौँ। आज भने हामी तपाईँलाई मैथिली कला र संस्कृति झल्काउने मिथिला आर्ट देखाउँदैछौँ। परापूर्व कालदेखि नै आफ्नै मौलिक कला संस्कृति र पहिचान बोक्दै आएको मिथिला आर्ट कसरी बन्छ त अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रडक्ट अफ the डेमा।
यो मिथिला मेरो चाहिँ 15औं सोलो एक्जिबिसन हो र यो मिथिला कस्मोस चौथो र कल्पवृक्षको शीर्षकको नाममा म ल्याएको छु। र यसमा विशेषता के छ भने 2013मा ट्री अफ लाइफ रुख र जीवनको प्रदर्शनी सकिएपछि काम सुरु गरेँ र आजसम्म यो 15को लास्ट 2015को लास्टसम्म आएर आज चाहिँ यो फरवरी मन्थको एक्जिबिसनमा ल्याएँ र यो 2 वर्षको सम्पूर्ण कामहरूलाई मैले यहाँ प्रदर्शनमा ल्याएको छु। भूमि चित्र भन्नाले कुनै पनि पूजा आजा गर्दाखेरि हामी अरिपन बनाउने गर्छौँ। त्यो चाहिँ अरुवा चामललाई पानीमा भिजाएर सिलौटोमा पिसेर त्यसका पेस्टहरूबाट चाहिँ गोबर माटोले आँगनलाई लिपी त्यसमाथि बनाउने रेखाचित्रहरू हुन् र त्यो विशेष पर्वको लागि विशेष तरिकाले चित्र बनाउने गरिन्छ र त्यसलाई हामी मण्डला भन्दा चाहिँ धेरै सजिलै बुझ्न सक्छौँ र मैथिलीमा त्यसलाई अरिपन भनिन्छ। त्यो चाहिँ भूमि चित्र हो र भित्तामा बनाउने वाल पेन्टिङहरूलाई हामी भित्ति चित्र, त्यसलाई हामी वाल पेन्टिङ भन्ने गर्छौँ, जो कि माटोको भित्तामा बनाइने चित्रहरू चाहिँ भित्ति चित्र हुन्। र पटचित्र भन्नाले कागज, क्यानभास आदि इत्यादिमा बनाइने चित्रहरूलाई हामी चाहिँ पटचित्रमा चाहिँ राख्ने गर्दछौँ। समुद्र मन्थनपछि निस्केका जुन हाम्रा चाहिँ समयले दिएको संविधान र त्यसबाट निस्केका केही नकारात्मक कुराहरू पनि हाम्रो समाजमा देखिएको छ र त्यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ कि छैन, पक्कै पनि त्यो अवस्था छ र त्यो अविलम्ब व्यवस्थापन हुनुपर्छ। जस्तो मधेसकै माग हो, मधेसकै असन्तुष्टिहरू हुन्, संविधान त हामी सबैले चाहेका थियौँ, तर त्यो कुराहरूको पनि व्यवस्थापन हुनुपर्ने आवश्यकता यहाँ देखिएको छ। र यो सम्पूर्ण सोले, यो कल्पवृक्षको नाउँको यो मेरो प्रदर्शनीले यो समग्रमा यही थिममा काम गरेर म चाहिँ आफ्ना भावनाहरूलाई कला मार्फत चाहिँ ल्याएको छु। प्रकृतिका यो संरचनाहरू पनि यो चलिरहने चिज हो र यसबाट हामी चाहिँ यही चित्रहरू चाहिँ मैले गरेका यो बिचमा गरेको यो चित्रहरूको निर्माण चाहिँ यही विषयवस्तुलाई लिएर अगाडि म आएको छु।
जनजीवनका सामान्य दिनचर्याका कुराहरूलाई चाहिँ म ल्याएको छु, जसमा कि त्यहाँ व्यापार, माछाको व्यापार पनि छ भने हात्तीमा चढेको बेहुला बेहुली, कृषिका चिजहरू छन्, जस्तो कि स्वच्छ पानीको इनारमा पानी चाहिँ लिँदाखेरि त्यसभित्रमा भएका चाहिँ महिलाहरूको बिचको चाहिँ कथाहरू छ। एउटा प्रकृति र कल्पवृक्षहरूमा ह्याप्पी मुडका केही चराहरू नाचिरहेछन्, त्यसका चाहिँ सङ्गीतका कुरा छ। स्वच्छ आकाश हैन, र त्यसमा चम्किला ताराहरू, हँसिलो सूर्य, त्यसभित्रका चारटा सिजनका चार रङहरूलाई लिएर व्याख्या गरिएको यो चित्र हो। मिथिला पेन्टिङ भनेको एउटा मिथिला क्षेत्रमा गरिने चित्रकलाहरू हुन्। समग्रमा भन्नुपर्दा यो मिथिला संस्कृतिको एउटा पहिचानको कुरा हो। तीन भागमा हामीलाई बुझ्न सक्छौँ। यसको चाहिँ भित्तिचित्र, भूमिचित्र र चाहिँ पटचित्र र अन्य कलामा यसलाई चाहिँ हामी विभक्त गर्न सक्छौँ। र अहिले चाहिँ प्रदर्शित यहाँ चित्रहरू चाहिँ यो पटचित्र अन्तर्गतका चित्रहरू हुन्। मिथिला पेन्टिङ घर घरमा बनाइने चित्रकला हुन्। यो कुनै पनि पूजा आजा, विवाह, सामाजिक संस्कारहरू जुन छ बिना मिथिला पेन्टिङको मिथिला क्षेत्रमा पुरा हुन्न। तसर्थ यो चाहिँ घर घरमा यसका कलाकार हुन् र घर घरमा यो चित्रकला बनाइन्छ। अब आयो कुरा कलाकारहरूले यसलाई कसरी आफ्ना क्यानभास, आफ्ना अभिव्यक्तिहरूमा उतार्ने गर्छन्। यसको एउटा ठुलो अन्तर्राष्ट्रिय बजार छ, किनकि यसका लुभावना रङहरू, त्यसका रेखाहरू, अभिव्यक्तिका माध्यमहरूले यसलाई चाहिँ विश्वमाझ पुर्याएको छ र अति लोकप्रिय चित्रकला हो। विदेशीहरूले चाहिँ र समग्र सबैले भनौँ यसलाई धेरै रुचाउने गर्छन्। यसमा प्राकृतिक रङहरू प्रयोग गरिन्छ। यसमा चाहिँ खेसरा गरिन्न, खास गरेर औँलाले भित्तालाई नाप्यो र त्यो चाहिँ बाँसको कलमले रङलाई चोपेर चाहिँ हामी जे चित्रहरू कोर्ने गरिन्छ। तसर्थ अबको अवस्थामा आएर कलाकारहरूले क्यानभासमा र नेपाली कागजमा, आर्ट पेपरहरूमा चित्रहरू विदेशको लागि बनाउँदा, एक्जिबिसनहरूको लागि बनाउँदा चाहिँ प्राकृतिक रङ सँगसँगै आधुनिक रङका प्रयोगहरू, एक्रेलिक कलरहरूले बनाइने चित्रहरूको सङ्ख्याहरू बढ्दैछ। अब चाहिँ प्राकृतिक रङले बनाउने कलाकारहरूकोलाई औँलामा गन्न सकिन्छ। यो हाम्रो आम उपत्यकामा भक्तपुरमा जत्रतत्र यस्ता घरहरू देख्न पाइन्छ र त्यसलाई चाहिँ भत्केका कुराहरूलाई अब यहाँ चाहिँ मधेसका जनताहरूले आएर इँटा बोकेका छन्, इँटा थपेका छन्, त्यसलाई प्लास्टर गरेर पुनर्निर्माण गर्ने प्रयास गरेका छन्। यहाँ हेर्नुहुन्छ भने यो पेन्टिङमा कलाकारले बनाउने गरेको चित्रमा चाहिँ त्यो फ्रेम भत्केको छ। फ्रेम भत्कदा चाहिँ यहाँ टेको लगाएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पुनर्निर्माणको क्रममा हामी छौँ र त्यो चित्रमा पनि त्यसरी नै त्यो चिजहरूलाई चाहिँ अति संवेदनशील कुरालाई चाहिँ हामीले चाहिँ मैले उठाउने प्रयास गरेको छु। यसको अन्तर्राष्ट्रिय धेरै राम्रो अवस्थामा छ, जस्तो कि जो पनि मिथिला क्षेत्रमा आउँदा चाहे नेपालमै आउँदाखेरि सङ्ग्रह गर्न चाहिँ प्रयास गर्छन्। अब समग्रमा भन्नुपर्दा चाहिँ नेपाली कलाको कुरा गर्दाखेरि मिथिला पेन्टिङलाई छुट अलग राखेर कुरा गर्दा चाहिँ नेपाली कला जगत नै अधुरो हुन जान्छ आजको अवस्थामा। मेरो जीवन यात्राको 30 वर्षको लामो अनुभवले गर्दा पनि बिस्तारै एक्जिबिसनहरूबाट आउँदा चाहिँ आजको अवस्थामा 38,000 देखि लिएर 99,000 सम्मका कलाकृतिहरू सङ्ग्रह गरिएका छन् यहाँ। मेरो पेन्टिङ खास गरेर एससी सुमनको पेन्टिङ प्रायःजसो मार्केटमा पाउन्न, किनकि मेरो श्रृङ्खलाहरूमा म प्रदर्शन गर्छु र यसरी ग्यालरीहरूमा मात्रै म मेरो चित्रहरू प्रदर्शन गरेर मात्रै चाहिँ बिक्री हुने गर्छ।
प्रोडक्ट अफ the day पछि अब लागौँ आइतबारको सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारीतर्फ। नेपाली बजारमा सुनको मूल्य आज एकैपटक 800 रुपियाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 53,300 र तेजाबी सुन 53,050 रुपियाँमा कारोबार भएको छ, जबकि शुक्रबार तोलामा 500 रुपियाँले बढेको थियो। चाँदी पनि तोलामा 10 रुपियाँले बढेर तोलाको 715 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अघिल्लो साता पनि सुनको मूल्यमा निकै वृद्धि भएको थियो। अघिल्लो साताभरिमा तोलामा सुन 1300 रुपियाँले बढेको थियो। अब लागौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारी सहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।